5 कि 6 भयो।
भरे भरे लास्टमा साह्रो भोक लाग्यो। चिसोमा बसेँ, चिसो कोक खाँदै बस्दै।
अङ्ग्रेजी पात्रको नयाँ वर्ष अस्ति जस्तो लाग्थ्यो, पोहोर नै भइसकेछ है। अब पोहोर जनवरी 1 हुँदाखेरि यो गर्छु त्यो गर्छु भन्ने सोच्थेँ नि त, कतिपय पुरा भयो कति भएन। तर जस पोहोरको साल रमाइलोमा बेसी बिताइयो, मस्तीमा बेसी बिताइयो। अनि सोचेको कुराहरू कुनै कुनै पुरा भयो होला, कुनै भएन होला। Let it go, ठिकै छ, बिस्तारै हुँदै जाला। अनि अरू चाहिँ के भन्नु छ भने जस र हामी मान्छेको जात नि एकदमै असन्तुष्ट हुन्छौँ है। जस फलानुको लागि गरिदिनु पर्ने, ढेस्कानुको लागि गरिदिनु पर्ने जस्तो, त्यस्तो चाहिँ मेरो विचारमा कहिले पनि त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। किनभने हामीले जिउने भनेको आफ्नो लाइफ हो, अरूको लागि प्रगति गर्नु छैन। जस आफूलाई खुसी हुनुलाई जे गर्नु छ, जति गर्नु छ त्यही गर्नुपर्छ कि। अरूको लागि देखाउन थाल्यो भने कहिले पनि पुग्दैन हामीलाई। त्यही भएर म चाहिँ जस जे गर्छु म आफू खुसी हुनुको लागि गर्छु। जबसम्म म आफूमा एउटा म बन्दिनँ तबसम्म आफ्नो लागि गर्छु। अनि जब म बन्छु अलिकति सबै थोकले परिपक्व हुँदै जान्छु, सबै थोकले साथ दिँदै जान्छ। अनि चाहिँ म पछाडि एउटा छोरा बन्छु, एउटा नाति बन्छु भन्ने त पहिलेदेखि सोच थिएँ, अझसम्म भएन। किनकि अहिलेसम्म मैले पारिवारिक जिम्मेवारीमा हात हालेको छैन। त्यही भएर म मात्रैमा सीमित भइरहेछ। जस होला बिस्तारै आउँछ, आशावादी हौँ। किनकि पारिवारिक जिम्मेवारी लिइसकेपछि फेरि पछाडि हट्नु नपरोस् कि, जिम्मेवारी चाहिँ धानिराखौँ, त्यही हो। अनि जस मैले भन्नु खोजेको चाहिँ के थियो भने, यो पोहोरको सालमा यो गर्छु त्यो गर्छु भन्दा भन्दै यति छिटो समय नै बितिदियो कि थाहै भएन कि। यति छिटो। पहिला पहिला लाग्थ्यो, हामी बच्चामा हुँदाखेरि चाहिँ यस्तो लाग्थ्यो कि कहिले अर्को वर्ष आउँछ र नयाँ क्लासमा जोइन हौँ जस्तो लाग्ने क्या स्कुल पढ्दाखेरि। तर अहिले यति छिटो समय गइरहेको छ कि त्यतिखेरै त्यो सोच्नुको साटो टाइम म्यानेजमेन्टमा अलिक ध्यान दिएको भए, हेबिचुएट भएको भए अलिकति के हुन्थ्यो कि जस्तो लाग्ने रहेछ। ठिकै छ, हेर्दै जाउँ। अनि जति पनि बितेको कुराहरू छ बितिसक्यो, एकदम रमाइलो खुसी दिने, आफूलाई नै अब मन अलिकति खुसी हुने कुराहरू चाहिँ सम्झिनुपर्छ। अब जुन कुराहरूले सम्झेर नि हामीलाई केही उनै दिँदैन, अर्थै दिँदैन, मन मात्र दुखाउँछ नि, त्यस्तो कुराहरू चाहिँ सम्झिनु हुँदैन कि। किनभने जति सम्झ्यो त्यति दुखी हुन्छ भने किन सम्झिने? हामी त एक बारको जिन्दगी हो, खुसी हुनुको लागि यो धरतीमा आएको नि त, त्यही हो। अनि मेरो भिडियोमा भ्लगहरू चाहिँ एकदम कम्ती आइरहेछ, त्यो चाहिँ जस बनाउँछु भन्छु बनिरहेको छैन, आफैले हो प्रोकास्टिनेसन, लेजिनेस पनि त्यस्तै त्यस्तै भइरह, अलिअलि बनाउँदै जाउँला। अबको आजदेखि चाहिँ नयाँ वर्ष सुरु भयो नि त। नयाँ वर्षमा चाहिँ नयाँ वर्षदेखि अब अर्को नयाँ वर्ष आइन्जेलसम्ममा चाहिँ तपाईँहरू सबैको यति धेरै प्रगति होस् न, होइन? ओहो कसरी गरिस् के भनेर सोधोस् क्या साथीभाइ आफन्तले, त्यो विस गर्छु होइन। म पनि आफ्नो लागि मिहिनेत गर्छु, अलिकति प्रोकास्टिनेसन चाहिँ बेसी हुन्छ मेरो आफ्नो काममा, त्यही हो। नयाँ वर्ष जोस। अनि हामी नेपालीहरूको माइन्डसेट चाहिँ के हुन्छ भने नयाँ वर्षमा नयाँ लुगा लायो भने पुरा वर्षैभरि नयाँ लुगा लाउनु पाइन्छ, त्यस्तो हुँदैन है।
अनि नयाँ वर्षमा मासु खायो भने वर्षैभरि मासु खानु पाइन्छ त्यस्तो नि हुँदैन। त्यो भने आफ्नो मनमा भर पर्ने कुरा हो। यदि पैसा छ भने नयाँ लुगा लाक्क लगाइ गऱ्यो भने जहिले पनि लगाइराख्दा भइहाल्यो नि, तर त्यसले कुनै अर्थै दिँदैन नि त। हामीले नयाँ वर्षमा चाहिँ यस्तो सोच्नुपर्छ जस्तो लाग्छ कि सकारात्मक सोच्ने वर्षभरिलाई म मेहनत गर्छु, म यो कुरामा मेहनत गरेँ भने मैले भविष्यमा यो कुराले यो कुरालाई पछि गएर फाइदा दिन्छ कि बेनिफिसियल हुन्छ। त्यही भएर मैले यो कुरामा चाहिँ सकारात्मक ऊर्जा ल्याउनुपर्छ अनि यो कुरालाई मेहनत पनि गर्नुपर्छ भन्ने सोच बनाउनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो नेपालीहरूको नयाँ वर्ष होइन, त्यही भएर पुरै सेलिब्रेट गर्नैपर्छ भन्ने पनि छैन। आफ्नो नयाँ वर्षमा नि त आफ्नो तरिका हो, मन लाग्यो रमाइलो गर्नु मन छ भने सेलिब्रेट गर्दा भयो, नत्र भए आफ्नो तरिकाले चल्दा पनि हुन्छ। अनि जस तपाईँहरूको पोहोरको साल कस्तो भयो त्यो पनि कमेन्टमा सेयर गर्नुहोला, किनकि मेरो चाहिँ कस्तो भयो भनेर त्यस्तै भयो, कुनै कुरा पुरा भयो कुनै कुरा भएन। तर म सानोतिनो कुरामा नि चित्त बुझाउने खालको मान्छे भएर त्यति धेरै खासै असरै पर्दैन, अलिकति टेन्सन लिइराख्ने टाइपको मान्छे भएको भए चाहिँ अलिकति केही एन्जाइटी नै हुन्थ्यो होला, जति सोचेको त्यो पुरा नहुँदा। एउटा कुरा त यो भ्लगहरू बनाउँछु धेरै, अनि जस भ्युवर्सहरू कलेक्ट गर्छु राम्ररी भन्ने पनि सोच पनि थियो। यो चाहिँ अब खासै त्यति धेरै भिडियोहरू बनाएन पनि ठिकै छ, भविष्यमा बनाउँदै जाउँला। किन नबनाएको भन्दाखेरि चाहिँ मलाई लाग्थ्यो अरूको क्वालिटी हुन्छ, क्यामेरा एक्सेसरिजदेखि लिएर, अनि अरूले कन्टेन्ट क्वालिटी देखाएको हुन्छ जस्तो लाग्थ्यो। त्यही भएर मैले के मोबाइलबाट के बनाइराख्ने, अहिले यसो सोच्दै जाँदाखेरि मोबाइलबाट त जस देखिने दृश्यको क्वालिटी मात्रै राम्रो हुने रहेछ कि, अब कन्टेन्टको क्वालिटी भन्ने चिज चाहिँ आफैले सुधार्नु पर्ने रहेछ नि त जस्तो लाग्न थाल्यो। जस कतिपय कुनै कुनै टिकटकहरू हेर्छु क्वालिटी छैन कि, जस किरिङ मिरिङ टाइपको छ, तर पनि उनीहरूको सपोर्टहरू, लाइकहरू, सेयर एकदम राम्रो राम्रो छ। त्यो देखेर चाहिँ मलाई यस्तो लाग्यो क्वालिटी कन्टेन्टमा आउनु पर्दो रहेछ। जस त्यो क्यामेराले केही फरक पर्दैन रहेछ कि मोबाइलबाट बनाइने क्यामेराबाट। त्यही भएर अब अलिक समयको लागि क्यामेरातिर ध्यान दिन छोडेँ मैले। भिडियोहरू चाहिँ अब बनाइ नै राखौँला यसरी नै, सकेसम्म चाहिँ अब कन्टेन्टमा क्वालिटी ल्याउने कोसिस गर्नेछु। प्रोकास्टिनेसन बेसी भएकोले गर्दाखेरि जस कन्सिस्टेन्सी अलिकति थोरै भइरह युट्युबमा, यसलाई म सुधारेर सकेसम्म अलिकति बेसी दिने, कन्सिस्टेन्सी अलिकति बेसी दिने ऊ गरेर सोचिरहेको छु आउने दिनहरूमा चाहिँ। अनि तर यो युट्युब मेरो सेकेन्डरी हो, मेरो प्लान अनुसार चाहिँ अलिकति सेकेन्डरी सोर्समा पनि पर्छ, त्यही भएर पनि होला लेजिनेस र प्रोकास्टिनेसन पनि हो मेन कुरा त, अरू के दोष दिनु होइन। यति भन्दै अब त नयाँ वर्ष पनि लाग्यो, आउने दिनहरू, आउने वर्षहरू, आउने भविष्यहरू तपाईँहरू सबैको राम्रो होस् होइन, सबैको फलोस् फुलोस् भन्छ। म चाहिँ त्यो भन्नुभन्दा नि जस मेहनत गर्न, सकारात्मक ऊर्जा गर्न तपाईँहरूलाई सबैलाई जाँगर चलोस् के, किनकि फलोस् फुलोस् भन्दैमा के हुँदैन नि त। कुनै पनि आफ्नो लङ टर्मको लागि एउटा अचिभमेन्ट गर्नु छ भने चाहिँ मलाई लाग्छ त्यो कुरामा पोजिटिभ ऊर्जा नै आउनुपर्छ जस्तो लाग्छ। त्यही भएर तपाईँहरूले सोचेको कुरामा, गर्ने कुरामा चाहिँ सकारात्मक ऊर्जा होस्, यही भन्न चाहन्छु। अनि इन फ्युचर सबैलाई सक्सेस भएको देख्न पाऊँ, म त जसरी नै हुन्छु। अब मेरो सक्सेस भनेको ह्याप्पिनेस पनि हो, भइ पनि राखेको छु। योभन्दा अरू कुरा भनेको मेन अरू सबै कुरामा ह्याप्पिनेस भन्दा पनि मनी, त्यो चाहिँ सबैले कमाउनु होला। मेरो पनि सपना त्यही छ, धेरै पैसा कमाउने। आउँदो दिनहरूमा चाहिँ म सबैलाई धेरै पैसा कमाउनु भनेर आशीर्वाद दिन चाहन्छु। मेहनत गर्नु होला, मेहनत बेगर पैसा आउँदैन, अनि मेहनत बेगर आएको पैसा त्यति धेरै फाप्दैन पनि। सो 2026देखि लिएर आउँदा वर्षहरू सबैले धेरै धेरै पैसा कमाउनु होला। पैसा नै सबै थोक होइन, तर सबैतिर जस व्यवस्थित तरिकाले गर्दै जाँदा मेहनत गर्दै जानु होला, किनकि पैसा नै सबै थोक होइन, तर पैसा बिना खासै केही पनि छैन। यति भन्दै ह्याप्पी न्यु इयर अनि बाई बाई भन्दा पनि यहाँ जस म जुन यो ठाउँ आएको छु, यो चाहिँ यहाँ नजिकै छ नि त घरदेखि, एकदम शान्त ठाउँ हुन्छ, सिमसार जस्तो छ, सिमसार नै हो, तिन चारवटा सानो सानो छ। यहाँको यसो क्लिपहरू देखाउँछु, त्यही हो। Happy new year everyone. अबको चाहिँ क्लिपहरू आउँछ, let's go.